नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पछिल्लो केही दिन यता नक्खु मक्का मदिना जस्तो भएको छ। हज गर्न जानेहरूले जसरी मक्का मदिना जान्छन्, पवित्र ठाउँ मुस्लिम समुदायका दाजुभाइहरू, त्यस्तै गरेर नक्खु जाने क्रम बढेको छ। जसरी भ्याटिकनमा क्रिस्चियनहरू जान्छन्, त्यो पवित्र उनीहरूको लागि पवित्र मानिएको ठाउँमा, त्यसै गरी नक्खु गइएको छ। जसरी मन्दिरमा हामी हिन्दूहरू जान्छौँ, त्यसै गरी नक्खु आज लस्कर लाएर मान्छेहरू जाने एउटा तीर्थस्थल बन्न पुगेको छ। किन यति हतारो छ नक्खु जान? रवि लामिछानेलाई गएर भेट्न मान्छेहरूको डाक्टर भनाउँदा पनि गएका छन्, विद्वान भनाउँदा पनि गएका छन्, विश्लेषक भनाउँदा पनि गएका छन्, पत्रकार भनाउँदा गएका छन्। हिजो कुनै बेला स्वयं रविले 12 भाइ भनेर आरोप लगाएका ऋषि धमला पनि त्यहीँ गएर देखिए। काङ्ग्रेसबाट सांसद जितेका सुनिल शर्मा त्यहीँ देखेर अदालतमाथि प्रहार गरिराखेका छन्। सबै मान्छेहरू नक्खु गइराखेका छन्। यसको सङ्केत के हो? नयाँ पार्टीहरूलाई मिलाउने खेल पनि हुँदैछ। कुलमान, बालेन, रवि सबैलाई एकै ठाउँमा ल्याएर पुराना पार्टी जतिलाई चाहिँ हिसाब किताब गर्ने गरी तयारी हो अथवा या केही भयानक चलखेल हुँदैछ? के हो नक्खुको सेरोफेरोमा यसरी मान्छेहरू पुग्नुको चलखेल अथवा अन्तर्य, यो पनि बुझ्नेछौँ। नेकपा एमाले महाधिवेशनको सङ्घारमा छ। महाधिवेशन प्रतिनिधि छनौट गर्दा विराटनगरमा कुटपिट भयो। स्वयं पार्टी कार्यालय च्यासलमा कर्ण थापा केपी ओलीकै अगाडि दुर्व्यवहारमा परे। आज त दुई पक्षका कार्यकर्ताबीच हात हालाहाल नै भएको छ। किन यस्तो रमिता देखाइराखेका छ नेकपा एमाले? ओखलढुङ्गामा ओली पक्ष क्लिन स्विप भयो भनेर केपी ओलीको ठाडो निर्देशनमा ती प्रतिनिधिहरू खारेज गरेर फेरि नयाँ प्रतिनिधि छान्नका लागि पार्टीले निर्देशन दिएको छ। केपी ओलीले भनेका छन् कि म गुन्डुमा बसेर लिस्ट बनाउँछु, त्यही सार्वजनिक गर्छु, सबैले ताली पड्काएर मान्नुपर्छ, होइन भने माधव नेपाल र भीम रावलको हालत हुन्छ। नेपाली काङ्ग्रेसमा बडो माथाफाची चल्यो। पुसको 26 देखि 28 सम्म काठमाडौँमा महाधिवेशन तोकिएको छ। यो टाइट समयमा कसरी महाधिवेशन होला काङ्ग्रेसको? हिजो जति फ्लेक्सिबल समय हुँदा पनि निर्धारित समयमा नहुने महाधिवेशन के यो समयमा होला कि दुई महामन्त्रीले विशेष महाधिवेशन भनेर ल्याएको कुरालाई धकेल्नका लागि अथवा त्यसलाई पन्छाउनका लागि गरिएको साजिस हुन सक्छ? यिनै विषयमा केन्द्रित भएर आज म अर्थ राजनीतिका जानकार बोधराज न्यौपानेसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हुन्छ, नमस्कार।
कुलपूजा गरेर आउनुभयो क्यारे?
त्यो त हाम्रो विधि चन्द्रमास अन्तर्गत धन्य पूर्णिमाका दिन हाम्रो कुल पूजा हुन्छ।
प्रत्येक वर्ष हुन्छ कि एक वर्ष के?
हामी वर्षै पछि गर्छौँ र अझ हामी थप अर्को एउटा पनि पूजा गर्छौँ हामी जेठको धन्य पूर्णिमा, चन्य पूर्णिमा र धन्य पूर्णिमा भनेर दुईटा।
हजुर हजुर।
धन्य पूर्णिमा होला क्या, हिजोको चन्य पूर्णिमा भनिन्छ, बुद्ध जयन्तीको दिन पर्छ। त्यो दिन हामी पूजा मात्रै गर्छौँ। आजलाई हिजोलाई चाहिँ हामी विशेष पूजा गर्छौँ।
अनि कुलपूजामा जानुभएको थियो, यहाँ राजनीति के के भयो अपडेट हुनुहुन्छ?
त्यो त अपडेट त कत्रो कुरो हो र हाते टिभीले गर्ने हो, त्यो हाते टिभी जहिले नै गोजीमा हुन्छ।
भनेपछि सबै कुरामा जानकार हुनुहुन्छ
त्यो सबै त हुँदैन, जति पस्कियो र जति भ्याइयो, कसैले केही क्वेसन गर्दाखेरि रोकिनुपर्ने अवस्था हुँदैन।
लगभग। चाहिने कुरा।
त्यति भएपछि
तपाईँले कहिलेकाहीँ त्यो सर्ट भिडियो र टिकटकहरू सर्च गर्दा कस्तो लाग्छ? जता हेऱ्यो तपाईँका व्यङ्ग्यबाणहरू भटाभट आइरहेको हुन्छन्।
कहिलेकाहीँ चाहिँ
यता हेऱ्यो कतै तासको बारेमा भनिरहनु राख्नु भएको हुन्छ, उता हेऱ्यो कहिले गाडीका नम्बर प्लेटको बारेमा भन्नुभएको हुन्छ, अर्कोतिर हेऱ्यो नेताहरूका निक नेम राखेर बडो मान्छे हँसाइरहनु भएको हुन्छ, अर्कोतिर हेऱ्यो चुरोट खाने अम्मलीहरूको, जता हेऱ्यो बोधराज न्यौपाने। कस्तो लाग्छ तपाईँलाई आफैले हेर्दा?
मलाई खास त अब त्यो एउटा कुरो सब मेरो लागि राम्रै कुरो हो, किनभने जनताको अगाडि अलिकति मेरो नाम चिनिएको छ।
हजुर
मलाई समाजमा अलिकति मान्छेले चिनुन् भन्ने मेरो आशा यति हो। चिनिए पछाडि मलाई अब नेता बनिराख्नु पनि नेताभन्दा यही ठिक छ भने जस्तो पनि भएर लाग्छ क्या, किनभने बदनाम त हुनु परेन नि त, होइन? नाम सबैलाई थाहा छँदैछ, होइन?
हजुर।
घाँसीले घाँस बेचेर कुवा कमान खनेर आफ्नो नाम चलायो भने नाम चलाउनु ठुलो कुरो भएन। अब नेता भए पनि, न्यायाधीश भए पनि, आइजिपी भए पनि, होइन, एआइजी डिआइजी भएर आए पनि, मन्त्री भए पनि, सचिव भए पनि सब बदनामका पात्र। जस्तो हो अख्तियारका प्रमुखबाट हेर्नुहोस् लोकमान, अनि अब यही हालतमा सुशीला श्रीमान, हिजो प्रधानमन्त्री भइसक्यो गिरिबन्धु ओली, वाइट बडी देउबा, पतञ्जलि, नागराज, अब एक कस्ता यी पात्रहरू, मन्त्री भइसकेका व्यक्तिहरू हेर्नुहोस् यी नामहरू। कृत्य के कृत्य, कीर्ति राख्थ्यो जम्मै मान्छेले, यिनले कृत्य मात्र राखे क्या। अनि त्यसपछि गएर नेपालको पोलिटिक्स हेरो, यसो गरो, कहिलेकाहीँ साथीभाइहरूसँग यसो बसेको ठाउँमा तास खेल्दै अब हुन्छन् साथीभाइहरू, काहीँ काहीँ बसिरहेछन्, अब पुगिन्छ त्यहाँ, यसो गयो, त्यो बिचमा झगडा पर्छ। अनि आफूसँग अलिकति राजनीतिक रूपमा चासो राखिन्छ, त्यहाँको हालत र यताको हालत उस्तै हुन्छ क्या। अनि जनतालाई भन्नु भनिन्छ। कहिलेकाहीँ चाहिँ के लाग्छ भनेदेखि टिकटक सँगै बनाउँदाखेरि सबैका पुग्दैन जस्तो लाग्छ। मैले भन्न खोजेको कुरो एउटा हुन्छ, टिकटक काटेर अर्कै राखिदिया हुन्छ, जसको कल्याणका निम्ति मैले बोलेको छु त्यसैले मलाई त्यहाँ गाली गरिरहेको हुन्छ, टिकटक आधी बुझ्छ होइन।
साथीभाइ इष्टमित्र
र एउटा कुरो के छ भनेदेखि त्यो टिकटक हेरेर कसैले कमेन्ट गर्छ व्यक्तिको भने त्योभन्दा फटा मूर्ख मान्छे कोही पनि होइन, फटाइ नै मूर्ख।
तपाईँको साथीभाइ इष्टमित्र आफ्ना आफन्तले तपाईँ बोलेको कुरा जुन चोटिला व्यङ्ग्यको शैलीमा तपाईँले भन्नुहुन्छ नि, त त्यो हेरेर तपाईँलाई भन्छन् कि
अरूले त काहीँ खास के भन्ने वाला छैनन् होइन, जसलाई भने हो त्यसैलाई पनि भेट्दाखेरि एकचोटि परैबाट हाँस उठ्छ, हाँसो हात मिलायो हिँड्यो, ठुलो कुरो छैन त्यो छैन।
त्यही हो होइन त?
ठोक्ने बस्नेसँग पनि अब भिरकुटी बन्नमा भेट भयो होइन, 1-1.5 महिना अगाडितिर कहिले होला त्यो छ कार्यक्रम राखेर चाहिँ उनको नि कार्यक्रम हाम्रो नि कार्यक्रम होइन, पुगेको अब सँगै भेट भइहाल्यो नि त। ठोक्ने बस्ने त पहिल्यै चिन्ने हो, मैले चिनिराखेको थियो, मैले ठोक्ने बस्ने त भनेपछि उनले पनि चिनिहाल्यो नि। मलाई कहाँ जहाँसम्म लाग्छ मलाई ओली देउबाहरूले पनि भेटघाट चाहिँ भएको छैन मेरो, देउबासँग त छ है, फेरि देउबासँग भेटघाट नभएको भन्नु मिल्दैन, तर देउबाले मलाई चिनिया भेटघाट होइन, धेरै ठाउँमा सँगै बसेको छु होइन, धेरै ठाउँमा हात मिलाउने ठाउँमा पुगेको छु, तर त्यो हात मिलाई मलाई देउबाले मलाई चिनिया भन्नु पर्दैन। बालुवाटार हुँदाखेरि पनि पहिला धेरै पटक मन्त्री प्रधानमन्त्री कार्यालयमा जाउँ भन्दाखेरि गइएको थियो, त्यहाँ मञ्चमा सँगै भइरहेको थियो, म नदेखिया मान्छे होइन, तर देउबाको नजरमा म चिनिने गरी चाहिँ छैन, त्यो चाहिँ मलाई ग्यारेन्टी छ।
उनले यो टिकटक सिकटक पनि हेर्दैनन् होइन, ओलीले चाहिँ तपाईँलाई चिन्छ
सुन्नु सुन्नु, त्यो चिन्ने मान्छेमा पनि पर्दैन होइन, होइन आर्जको त परै जाओस्, किनभने म पहिला नेपाली काङ्ग्रेसमा हुँदाखेरि पनि देउबा लिएर गएको थिइनँ, मेरो गाउँमा लिएर गएर पालिकाको उसा राखेको छु। त्यस पछाडि गएर त्यो इन्द्रावती बहरमा कार्यक्रम हुँदाखेरि मान्छे लिएर होइन, देउबालाई कार्यक्रममा लैसके पछाडि प्रवेश गराएको छु, त्यो प्रवेश गराउँदाखेरि आफू सँगै बसेर गराएको छु।
देउवालाई?
तर यो कार्यकर्ताको त भिडभाडा हुन्छ नि त, जब मैले अटोग्राफले भने जस्तो हुन्छ नि त, नेतालाई भोलिपल्ट आएर बिर्सिँदैन नि त, भेटघाट त कन्टिन्यू हुनुपर्छ नि त, चिन्जानै छ भन्नलाई, दोहोरो चिन्जान त्यति सजिलो हुँदैन नि। तर मलाई यो सामाजिक सञ्जालले मलाई लाग्छ शेरचन्द्र ओलीहरूले मलाई चिन्छन्, परदेखि पनि चिन्छन्, यो चाहिँ मलाई ढुक्क छ।
तर तपाईँले अघि भन्नुभयो नि यिनीहरूले कीर्ति राख्नुपर्नेमा कीर्ति राखेर गए भन्नुभयो होइन।
हो,
जस्तो यो चाहिँ के भनेपछि नेपालको हावापानी अथवा नेपालको माटो त्यस्तै हो कि सुगन्ध त्यस्तै हो कि होइन, मैले भन्न खोजेँ जस्तो केही समय अगाडिसम्म सुशीला कार्कीलाई बडो गजबले समाजले चित्रित गर्थ्यो, एउटा बोल्ड नारी, आइरन लेडी, भ्रष्टाचारको विषयमा कठोर होइन, एउटा इतिहास बनाएको नारी।
होइन होइन,
ओमप्रकाश अर्याललाई पनि गिरिबन्धुको विरुद्ध मुद्दा हाल्दा राम्रै वकिलको रूपमा चिनिरहेको थियो होला समाजले, सबै गरिरहेको थियो होला। तर जब कुलमानलाई पनि राम्रै चिनिरहेको थियो, जब मान्छे पदमा पुग्छ नि त्यो पनि यो कार्यकारी पद भनौँ न अथवा प्रधानमन्त्री मन्त्री या उहाँ पुग्छ नि, त्यो मान्छे बदनाम हुन्छ, कीर्ति राख्नुपर्ने मान्छे कीर्ति राख्छ। यो बेलामा स्वयं स्वर्गका राजा इन्द्रै आएर चाहिँ सिंहासनमा बसे पनि कीर्तिको ठाउँमा कीर्ति नै राख्ने अवस्था जस्तो देख्छु। यो किन हुन्छ, किन भयो यो चाहिँ?
यो चाहिँ यस्तो छ, यो विगत होइन, एउटा
तपाईँ नै गए पनि तपाईँ बोधराज न्यौपाने जसरी अरूको अहिले खण्डन गरिरहनु भएको छ अथवा अरूको आलोचना गरिरहनु भएको छ, अरूको कमजोरीमाथि तपाईँ प्रश्न उठाइरहनु भएको छ, तपाईँ पनि त्यहाँ जानुभयो भने तपाईँ पनि त्यही रङमा फस्नुहुन्छ कि जस्तो लाग्छ। किन यस्तो भयो?
कुरो के छ भनेदेखि डेफिनेटली पनि बोल्न जति सजिलो गर्नु हुँदैन, यो सही कुरो हो।
हो
जोसुकैलाई पनि हामीलाई जिम्मेवारी छैन, जे बोल्दै नि भइछ।
हो एकदम।
यही शब्द मैले पदीय जिम्मेवारी राखेर बोल्ने हो भनेदेखि मलाई प्रत्येक प्रश्नले के प्रत्येक यो शब्दको प्रत्येक प्रश्नको जवाफ दिनुपर्ने हुन्छ, स्पष्टीकरण दिनुपर्ने हुन्छ। म यदि पदीय दायित्वमा गएँ भनेदेखि त्यसरी पदीय दायित्वमा गए पछाडि बोल्न छोड्नुपर्छ, बोल्नु छोड्नुपर्छ र बोल्दाखेरि पुग्ने कुरा बोल्नुपर्छ। हामीलाई अहिले हामीले जति पनि बढी बोल्नुपर्छ, किनभने हामीलाई कसलाई के चित्त बुझ्छ त्यो कुराहरू हामीले पस्किनु जरुरी छ, किनभने हामी त्यहाँबाट परिचित हुनुपर्ने छ। हामी इनिसियल फेजका मान्छे हौँ, सामाजिक उसमा आएर जिम्मेवारी नभएका मान्छेहरू, कतिपय मान्छेहरू बोल्छन् हामीले भनेको कुरो चित्त बुझ्छ, यो काम यसले त गरिदिन सक्छ कि भनेर टेलिफोन गरेर फर्केर नै आएर सोध्छन्। तर हामी जिम्मेवारीभन्दा बाहिर छौँ र हामीले गर्नु नसक्ने भएर हामीले तिनको काम गरिदेऊ भनेर हामीले बोलेका हुन्छौँ। यो अवस्थामा हाम्रो जायज छ कि हामीले यिनीहरूको विरोध गर्दाखेरि अनेक तिगडमहरू अपनाउन अपनाउँछौँ। तर पदीय जिम्मेवारी लिइसके पछाडि हामीलाई सकिने जति मात्रै बोल्नुपर्छ र बोलेको कुरो देखाउनुपर्छ पदीय जिम्मेवारीमा, त्यो सबैभन्दा महान हुन्छ। कम बदनाम हुनुको कारण अहिले लुसिफर भनेर राखिएर यो आन्दोलन पछाडि के भएपछि मात्रै हो बालनलाई, नत्र बालनलाई विकास निर्माण गरेन भनेर कसैले पनि प्रश्न उठाएन।
जो एउटा न एउटा
सुन्नुहोस् है, म तपाईँलाई भन्छु, रवि लामिछानेलाई यो काम गर्दैन, जाहिर मिलाइदिएन, केही गरेन भनेर त्यसमा रासोपा मान्छेले प्रश्न उठाएन। किनभने उनले जे बोलेको थियो बोली फरक, उसले म विकास गर्छु, यो समृद्धि ल्याउँछु, त्यो ल्याउँछु, यहाँनिर यो एउटा पुल बनाउँछु, ओलीको जस्तो रेलको टिकट काट, ग्यास अब सिलिन्डर बोक्नु पर्दैन, घरैमा ग्यास लिएर आएर जोडिदिन्छु, नसकिने काम जति बोल्दै लिएर गयो र उनी बदनाम हुँदै गयो। शेरबहादुरको विचार तपाईँको 26-42 महिना जति बोल्दै बोलेन हो, नबोल्दाखेरि बरु नबोलेका कारणले गर्दाखेरि त्यसले त केही बिगारेकै छैन नि, केही भनेको छैन होइन। अब जनताले उसको मूल्याङ्कन राम्रै भन्न थाले। अहिले यतिसम्म भने कि त्यत्रो पैसा डढ्दाखेरि पनि 4 लाख खायो र सडक गएर लाजले कमिटीको बैठकमा बस्नलाई मुख देखाउन लाज भएको कारणले, कारण चाहिँ यो हो नि त, मुख देखाउन लाज भएको कारणले होइन, त्यो के अरे त्यो कटुले मुख छोपेर निस्क्यो होइन, कटुले मुख छोप्या भनिन्छ त्यसलाई होइन, कटुले मुख छोपेर निस्क्यो।
कार्यभाग दिएर
र पनि जनताले के भन्यो भनेदेखि निस्कि त गयो, निस्कि त गयो, बरु यही इमान्दार रहेछ। किन ऊ इमान्दार किन भयो भने नि, ऊ त्यहाँबाट त्यो छोडेर निक्लेर इमान्दार भएको होइन, खड्गेगिरी लिएर त्यो पतञ्जलि के त्यो क्यान्टोनमेन्टले नछोडिदिया हुनाले, धुन्धकारले नछोड्या हुनाले ऊ अलिकति उसले त छोड्यो नि, तुलना गर्ने ठाउँ भयो के।
तर छोड्यो भने फेरि फर्केर आए।
सुन्नु न, छोड, उसले त कम्तीमा कार्यभाग दिएर हिँड्यो नि, अब उनीहरूले त्यो पनि गरे छैन नि त। ती दुईटाले नगरे हुनाले अब तुलना गर्यो कि त्योभन्दा त यही महँगो रहेछ भन्ने भयो क्या मान्छेलाई, त्योभन्दा यो अलिक क्वालिटीको रहेछ भन्ने भयो क्या मान्छेले। त्यसरी नालायक हो नि त घरमा पैसा चल्या मान्छे, त्यो कसरी क्वालिटी हुन्छ? क्वालिटी हुन्छ मैले भने नि, ऊ लाजले कटुले मुख छोपेर निस्किया मान्छे हो क्या। त्यो मान्छेलाई अरू दुइटाले कटुले पनि मुख नछोप्दै हुनाले कम्तीमा यसले कटुले त मुख छोपो, यो भयो क्या। मैले भन्न खोजेको के भनेदेखि वातावरण त्यस्तो होइन। वातावरण के हो भनेदेखि नेपालमा भएको जो आए पनि त्यस्तै हुन्छ भन्ने होइन। हामीले जो आए पनि हामीले हिजोकोले जे गरेको थियो त्यही गऱ्यौँ क्या, त्यो चाहिँ खराब। वास्तविक आवश्यकतामा कोही पनि प्रवेश गरेन, त्यसकारण खराब। वास्तवमा जनता अहिले तपाईँ सडकमा जनता आएको हो, सडकमा को धनीमानी आइरहेछ, उच्च कोटिको जागिर खाने मान्छे आइरहेछ, ब्याङ्कमा काम गर्ने मान्छे आइरहेको छ, आछ छैन, को आछ? पूर्ण रूपले बेरोजगार मान्छे आइपुगेको छ, पूर्ण रूपले प्रकाण्ड पीडामा परेको मान्छे आएको छ। सडकमा को छ? सहकारी पीडित छ। सडकमा को छ? बचत पीडित छ। सडकमा को छ? ऋणले डुबेका मान्छे छ। सडकमा को छ? रोजगारी नपाएर भौतारिएको मान्छे छ। अस्ट्रेलिया भिसा लाग्ने मान्छेले कहाँबाट माइतीघर मण्डललाई मतलब छ त्यसलाई? अस्ट्रेलिया अमेरिकामा आइएल्समा साथ ल्याउने मान्छेलाई के को टाउको दुखाइ छ यहाँ? छ केही? उसलाई आफ्नो उद्देश्य राखेको छ, कुन कलेज जाने, कहाँ जाने, कहाँ कसले भिसा दिन्छ, भिसा दिए पछाडि उहाँ गए पछाडि जब कहाँनिर पाउने हो, त्यो जबमा कति काम आउँछ, यति हो नि समस्या। वास्तविक समस्या भनेको हामीसँग जो मान्छेको वास्तविक समस्याहरू अहिले परेको छ त्यसलाई सम्बोधन गर्ने प्रोग्राम बोकेर कोही आइदिएको थियो भने कसैले पनि गाली खाँदैन थियो। सुशीला श्रीमानले पनि आउने बित्तिकै ए सकिन्छ तपाईँको राजनैतिक समस्या पनि हल गर्नुतिर लाग्नु पर्थ्यो। राजनीतिक समस्यालाई आयोग बनाइदिएर साझा समस्याहरू छन् नि, आर्थिक समस्या भने त साझा हुने त सबै दलका विद्रोहीका, सत्तापक्षका, जम्मैका, त्यसको त विरोध गर्न कसैले सक्दैन नि। जसरी चुच्चे नक्सामा चुच्चोको विरोध त कसैले गर्न सकेन नि त नेपालमा, हो आयो नि त भोट।
अनि हिजो हाम्रो धुन्धुकारीलाई भोट हाल्दा दिन 270 जना मध्ये 268 जनाले ढ्याङ ढ्याङ हाले हो नि त, 5 जनादेखि बाहेक हो, 2 जनाले नहाले होइन, 2 जना चित्रबा र प्रेम सुवाल होइन।
प्रेम सुवाल
आवश्यक परेको दिन त हालिँदो रहेछ नि त। कम्तीमा साझा समस्याहरूलाई चाहिँ त्यसरी 270ले सम्बोधन गरेको थियो भने यो अवस्था आउँथ्यो। साझा प्रदेशको नाम कोशी राख्ने कि किराँत राख्ने, लिम्बुवान राख्ने कि खुम्बुवान राख्ने, यो शब्दमा त्यहाँ जनतामा कन्फ्लिक्ट होला, द्वन्द्व होला, हुँदैन भन्ला मान्छेले। साझा एजेन्डा खोज्न गाह्रो होला, निर्वाचित गरेर बहुमत ल्याउनु पर्ने होला, प्रदेश राख्ने या नराख्ने भन्नुमा पर्ला, राजा चाहियो या नचाहियो भन्नेमा दुइटैमा मान्छेहरू विभाजित छ। यो विभाजितमा विवाद हुन्छ, त्यसलाई राजनैतिक सोचबुझका साथ सम्बोधन गर्ने गरी जाने र जबरजस्ती नपेल्ने। र आर्थिक मुद्दामा त ल नेपालीहरू सबैलाई 10 देखि 15 लाखसम्मको कुनै पनि प्रोजेक्ट लोन लिँदाखेरि लोन लिनलाई धितो चाहिँदैन है भनेर भनौँ भने धितो बिना ऋण पाइन्छ कतिसम्म? 15 लाखसम्म। कसले? नेपाली नागरिकले। कति बेला पाउँछ? केही काम गर्न जाँदाखेरि कामको अनुगमन हुन्छ, सो काममा लिएर गएको सोही काम गरेर उसले पैसा तिर्यो भनेदेखि उसको क्रेडिट फेसिलिटी बढ्छ, 25 लाख पुग्छ भनेर एउटा नियम बनाएर जनताले खान नपाउने, त्यो राज्यको स्रोत नडुब्ने, तर जनताले चाहिँ काम गर्न पाउने अवसर सिर्जना गर्ने भनेदेखि यसमा विरोध गर्दा चाहिँ कसको कुन चाहिँ जनता छोरो सडकमा आउँछ? तैँले बढ्ता गरिस् भन्दै। कर्मचारीहरूको पे अफ कमिसन अहिले लाग्ने खर्च बजारमा बस्दाखेरि लाग्ने खर्च र उसले पाउने तलबबाट केही बचत हुने गरी दिनुपर्छ भन्यो भने त्यो तलब दिँदै गर्दाखेरि जनताको तेरो करबाट यसले मात्रै खायो भन्ने नपारेर यसले खाँदै गर्दाखेरि तेरो आधा पनि कमाउने अवसर आउँछ है भनेर जनतालाई बुझाउने भनेदेखि कुन चाहिँले नाइ भन्छ? मलाई सर आफ्नो छोडे त कर्मचारीको 1 लाख रुपियाँ तलब पुऱ्याउनुपर्छ भनेर दुर्गा प्रसाईले भन्दाखेरि होइन, मैले भने नि हो पुऱ्याउनु पर्छ। 2-3 दिन मलाई गाली आयो, 1 लाख रुपियाँ तलब दिनैपर्छ भनी होइन, कहाँ छ रासो भन्न थाले होइन, रासो कहाँ छ? उसले त देखेको छैन नि, अहिले पनि 10-12 खरब उठ्या छ, त्यही साधारण खर्चमा पुगेको छ। 40-50 हजार तलब खुवाउँदाखेरि त राज्यलाई यत्रो ऋण छ, तलब खाने पैसा शुद्ध बाहिरबाट ऋण ल्याउनु परेको छ भने 1 लाख पुरा भनेदेखि त राज्यको पैसा जति उठाएर जम्मै उनीहरूले खाने, अनि तलब खाने कर्मचारीले मात्रै बाँच्न पर्ने, अरूले चाहिँ बाँच्नु पर्दैन भनेर भन्यो मान्छेले। त्यो भन्नु स्वाभाविक हो नि त, उसले त्यतिसम्म बुझेको छ नि त। मैले बुझेको कुरो के हो? मैले जनतालाई बुझाएँ नि, सरकारले राजस्व भनेर भित्र लिएर गइसके पछाडि त्यो पैसा फेरि जनताको हातमा फर्किनलाई जम्मा दुईटा धारा छन्, दुईटा बाटो मात्रै हो। एउटा बाटो कर्मचारीलाई तलब भनेर आउनुपर्छ, अर्को बाटो विकास निर्माण भनेर बाहिर निस्किन्छ, त्योभन्दा अरू छैन। जनताले त हरेक दिन हरेक सामान क्षण क्षणमा उसले प्रत्यक्ष परोक्ष कर तिरेको तिरै छ, भन्सारबाट पैसा उठेको उठै छ, भन्सारको सामान जनता छोराले किनेको किनै छ। भन्सार पेट्रोलमा तेल हाल्दाखेरि भन्सार बेच्नुमै उसले राज्यले कर उठाइसकेको छ, जनता छोराले मोटरसाइकलमा तेल भर्ने बित्तिकै पैसा हालिहाल्यो। गाडीले कर लिएको छ, गाडी किन्दा कर लागेको छ, तेल हाल्दा कर लागेको छ, त्यो कर हाल्दाखेरि गाडीमा भाडा तिर्ने बित्तिकै भाडा त करसहित जोडेर लियो गाडीले, जनताले तिर्या हो नि त कर, अन्तिम उपभोक्ताले तिर्या हो। यो कर तिरेर राज्यमा पैसा गएको गई गर्छ, राज्यले त्यो पैसा दुई किसिमले फेरि जनताको माझमा फर्काउनु पर्छ। फर्काउने उपाय भनेको एउटा तलब हो, अर्को विकास निर्माण हो। विकास निर्माणको पैसा आइसके पछाडि यो देशभित्रका उद्योग धन्दाहरूका निर्माण सामग्रीका सबै उद्योगहरू सञ्चालन भए, किनभने त्यो विकास गर्नलाई त त्यो सामान चाहिन्छ, वस्तु चाहियो नि, त्यो वस्तु सिधै पाइँदैन, ठेकेदारले पनि त किन्नै पर्छ। किन्दाखेरि क्रसरमा गिटीका बालुवा बेच्ने मान्छेले पायो, पैसा पाएको पाएन, गिटी बालुवा बिक्यो नि त उसको, हो बिक्यो होइन। उद्योग धन्दा सिमेन्ट डन्डीहरूका फ्याक्ट्रीहरूको उद्योग सिमेन्ट डन्डी बिक्री भयो नि त, भयो होइन।
भयो।
त्यो काम गर्ने ठाउँमा लेबर लाग्छ, त्यो लेबरले पनि तलब पायो नि त, पाएन। ठेकेदारले नाफा पायो नि। यी जम्मै जनता हुन् कि होइनन्? सबै जनता होइनन्। अब यिनीहरूले यो पैसा पाउने बित्तिकै के गर्छन् त? खर्च गर्छन्। खर्च कहाँ गर्ने? किराना पसलमा, हार्डवेयर पसलमा, कपडा पसलमा, जहाँ गएर खर्च गर्ने हो नि।
त्यो पसलेका पनि सामान किन्ने ग्राहक आएपछि नै उसले सामान बिकेपछि नै नाफा हुन्छ उसको, उसको हातमा पनि पैसा आयो। अब उनीहरूले के गर्नुपर्छ? खानुपर्छ। सबैले नखाइ त सुख पाउँदैन नि त। खाने चिज उत्पादन कसले गर्छ? किसानले गर्छ। किसानको वस्तुको पनि मूल्य आयो, किसानको हातमा पनि पैसा गयो। सामान बिकेन उसले पैसा पाउने हो किसानले। भने पछाडि राज्यको सञ्चालनका धाराहरू यिनै हुन् है,
दुई तरिकाबाट मात्रै राज्यको पैसा जनतामा जान्छ, तर किन निस्किन सकिरहेको छैन त आज?
बाहिर निस्किन्छ। हो हो, अहिले किन विकास निर्माण स्लो भइरहेछ,
तलब पनि पाइरहेछन्, विकास पनि, तलब त पाइरहेछन् नि,
तलब पनि बाखाना पनि मात्रै आइरहेछ,
त्यसकारण बजारमा सर्कुलेसन हुन सकेन, पैसा जति नेताको घरमा रहेछ
सर्कुलेसन हुन सकेको छैन। अब स्कुलको फी जस्तो एकजना टिचरका दुईवटा बच्चा छन् भने, दुईजना बच्चा छन्, एकजना शिक्षकले तलब कमाएर ल्याउँछ, लिएर आयो नि तलब, ऊ त एउटा हुलाकी मात्रै हो। गाउँले छोराहरूलाई डन्डीले गाली गर्छ, डन्डी हिर्काउँछ, पढाउँछ, त्यहाँ सिकाउँछ, दौडिन्छ, आउँछ। अनि उताबाट महिना दुई महिना मरे पछाडि तलब आउँछ, त्यो तलब आउने बित्तिकै त्यो पैसा लिएर आउँछ, छोरा झोला हालिदिन्छ, त्यो सरलाई लिएर गएर दे भन्छ। उसले खाने के? उसले खाने के? उसलाई थाहा छ सरकारी स्कुलमा पढायो भने मेरो छोरो मभन्दा कबाड हुन्छ, मेरो छोरोलाई के क्वालिटेड अथवा विदेशमा बिक्ने खाले जनशक्ति बनाउनु छ भने मैले बोर्डिङमा हाल्नुपर्ने छ। बोर्डिङमा हाल्ने बित्तिकै मास्टर तलब ल्याउने हो, बोर्डिङको मास्टरलाई दिने हो, हो कि होइन? यो समस्या। जस्तो कर्मचारीको घर भाडा तिर्नु परेको छ, मोबाइल एडिसल जाने आउने र क्यान्टिनमा खाना खानु परेकै छ, रेस्टुरेन्ट कहाँबाट छिर्ने पैसा छ र छिर्छ। अब घुस खान थाल्यो भनेदेखि घर बन्छ 7वटा
भएको थियो।
500 दरले भएको थियो।
अब
अब सुन्नुहोस्, अब भ्रष्टाचार गर्न हुँदैन भन्नेले खाना पनि तलब दिनु पर्यो, बचत सहित हुने गरी देऊ।
तलब दिनलाई त पैसा हुनु पर्यो नि।
त्यही त पैसा, अनि त्यही त मलाई त भन्नु भएन नि त पैसा छैन भनेर, अरूलाई भन्नु न। म त 24 खर्बमा ठेका लिन्छु नि,
तपाईँले भन्न भएन, तर राज्यले छैन भन्छ सधैँभरि पैसा।
त्यसले छैन भनेर हुन्छ, छोडिदिनु नि त, म 24 खर्बमा ठेका लिन्छु।
अहिले पनि सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि अरबौं विदेशी सहायता आइसक्यो यहाँ
सुन्नुहोस् न, 24 खरबमा म ठेका लिन्छु भने मैले 20 खरब कम, 20 खरब रास हो नेपालको ठेका।
नेपाल, त्यही त नेपाल ठेक्का लिनुहुन्छ।
फेरि तपाईँको जनताले के भन्दा हुन्छ, ठेकेदारको जस्तो नाफा खाने भन्ने ठान्दो रहेछ। होइन है बाबा, फेरि त्यो नसम्झ। 20 खरबभन्दा कम भयो भने मात्रै मलाई जथाभावी बन्या भनेर मलाई जेल हाल, म जेल बस्नु नि तयार। त्यतिन्जेलसम्म 20 खरबसम्म जम्मा हुन्जेलसम्म मलाई त्यो जिम्मेवारी लिए बापत तलब पनि चाहिएन। 20बाट माथितिर गए पछाडि 1% खान्छु, तलबै खानु परे। 20 खरबको होइन, 1% खान्छु। 99 फेरि राज्यकै हो, 21 वटा हुने। बुझ्नुभयो नि अब? बुझ्नुभयो होइन अब?
हो।
त्यो भने हो मैले, राज्यमा त्यति पैसा हामीले तिर्या कर छ है, यो राजस्व खातामा पुगेको छैन, चुहावट छ, यति भने न हो मैले। चुहावट रोक्दैनौ बाबा, चुहावट किन गरे त? चुहावट गर्नुको कारण के? कसैलाई पनि यो देशमा होइन अहिले चल्ने कमाउनलाई छल्ने, छले पछाडि पैसा एकोरो हुन्छ। जो पदा छ त्यसले मात्र घुस खान पायो नि त, अरूले खान पाउँदैन नि। बुझ्नुभयो नि अब?
हजुर।
अब यदि तपाईँको मालपोत कार्यालयमा गएर त्यहाँ 200 जनाले बिल काट्छन् नि, 2-500 का दरले चिट काटे नि त, उनीहरूले पैसा तिरे नि त 500 दरले, 1 लाख गयो जनताको। यदि त्यो 1 लाख रुपियाँ जाँदाखेरि त त्यहाँका ती 15 जना कर्मचारीलाई भयो नि त त्यो। यदि त्यो 500 रुपियाँ जनताले तिरेको थिएन भने त्यो 500 रुपियाँ पैसा यहाँ मालपोतमा बुझाउनु परेको थिएन भने अथवा यातायात कार्यालयमा बुझाउनु परेको थिएन भने त्यो पैसा त खाजा खाने होटलमा जान्थ्यो, दाल चामल किन्ने पसलमा जान्थ्यो। आखिर नोट त घरमा राख्ने होइन नि त जनताले। यो पैसा त्यहाँ जान्थ्यो र सर्कुलेसन हुन्थ्यो। जति बढी सर्कुलेसन हुन्छ त्यति बढी पैसा राजस्व सङ्कलन हुन्छ। यो अर्थतन्त्रको सिद्धान्त त्यही हो। जति बढी नोट व्यक्तिमा जति छिटो कुद्छ त्यति बढी ह्याप्पिनेस हुन्छ पिपुल। तपाईँलाई समस्या पर्यो, समस्या 1 घन्टामा हल भयो भने तपाईँको तनाव सिद्धि होइन।
तर तपाईँ त तासका बारेमा पनि मसित औपचारिक अनौपचारिक पनि धेरैचोटि कुरा गर्नुभएको छ। अब कल ब्रेक म पनि कुनै बेला खेले हो, अहिले म खेल्दिनँ। तपाईँ त अहिले पनि मोबाइलमा कहिलेकाहीँ खेलिराख्नु भएको हुन्छ होइन? कल ब्रेक खेल्दाखेरि केही मान्छेको बानी हुन्छ नि, त्यो सुरत हुन्छ नि, सकेसम्म त्यो चाहिँ अन्तिमसम्म राख्ने के,
भट्टाएर जोगाउने हुन्छ।
होइन, त्यो जोगाउने।
अन्त्यमा सुरतको एका प्रयोग गर्नलाई हामीसँग अझै छ बाँकी भन्छ,
अनि त्यो मात्रै होइन, अरू पनि हामी राखिरहेको छौँ, यो सकेसम्म प्रयोग गर्न नपाए परे हुन्थ्यो भन्ने हामीलाई हुन्छ नि होइन, त्यो खेल्ने खेलाडीलाई हो।
राख्छ।
अहिले तपाईँले चाहिँ जति सक्दो चाँडो मान्छेले बजारमा पैसा सर्कुलेसन गर्न चाहन्छ भन्नुहुन्छ, कोही मान्छे त पैसा च्यापेर सिरानी मुनि राखेर सुत्न पाएपछि खुसी हुन्छ नि त,
हुँदैन, त्यस्तो हुँदैन। जहाँ तपाईँको पैसाको दुर्लभता हुन्छ त्यहाँनिर मात्रै मान्छेले पैसा राखेर त्यो खुसी मान्छ, सोध्छ।
सुत्छ क्या सिरानी मुनि राखेर, बैङ्कमा पनि राख्दैन,
बैङ्कमा पनि राख्दैन, सिरामुनि राख्छ। मैले भेटेको छु, धेरै मान्छे भेटेको छु।
त्यति राखेपछि उसलाई सन्तोष भयो,
अहिले पनि तपाईँको हामीसँगकोमा 1 खरब जति पैसा तपाईँले भने जस्तै ठाउँमा छ सिरानी मुनि।
सिरानी मुनि छ।
किनभने तपाईँको एक त हाम्रो भूगोलको कारणले गर्दाखेरि बैङ्कमा जान आउनु गाह्रो भएर पनि घरमै पैसा हुन्छ, दोस्रो होइन, अर्को गोजीमा नोट हुँदाखेरि मात्रै आनन्द मान्ने मान्छे छ।
एक त मान्छे चाहिँ त्यो राखिरहेपछि आनन्द मान्छ क्या, हो नि।
तेस्रो अहिले पनि तपाईँ हामीलाई कस्तो बानी छ भनेदेखि मोबाइल ब्याङ्किङ छ नि त हाम्रो, होइन, क्रेडिट कार्ड कार्डैले पैसा तिर्छौँ नि हामी, र पनि हाम्रो बानी के छ भनेदेखि आफै एटिएममा गएर एटिएमबाट पैसा निकालेर नगद निकालेर नगद गनेर तिर्ने बानी छ कि हाम्रो। एकाउन्टमा अझै पनि परिसकेका छैन। यद्यपि अहिले तपाईँको क्युआर कोडको कारणले गर्दाखेरि अलिकति मान्छेहरूलाई यो बानी बसिएको छ। किन आखिर आफ्नो सम्पत्ति यही हो भन्ने कुरो थाहा पाउनु पर्यो नि। तपाईँको बुढाबुढीहरू यिनीहरूले पैसा लिएर गएर घरमै राखेका छन्, त्यो छ, यो राख्नै पर्दैन, त्यो राख्नुको औचित्य छैन भन्ने कुराको अबको ज्ञान आइसके पछाडि पनि किन छोड्या भन्ने हो मेरो कुरो हो। पैसा किन यो चाहियो, हराउला भन्ने पिर, च्यातेला भन्ने पिर, तपाईँको हरेक चिज सबैतिर चल्ने भए पछाडि जस्तो बैङ्क अहिले हामी बैङ्क धाउनु परेको छ नि त। आज त हामी तपाईँ हामीसम्म एउटा सर्कुलसँग त बैङ्क आइसक्यो त अब, होइन?
तर पीडा छ नि त।
सुन्नुहोस् न, अहिले हाम्रो बैङ्कको शाखा त यही हो नि।
तपाईँ 10 रुपियाँ, तपाईँ 5 रुपियाँको सामान किन्नु हो भने 10 रुपियाँ काटिदिन्छ बैङ्कले, तपाईँ क्युआर गर्नुभयो भने त्यो
त्यस्तो हुँदैन, त्यो एउटा छैन त्यो हो। यहाँ सुन्नु न, यहाँ कमजोरी छ नि, यहाँ ह्याकिङ छ, त्यो जम्मै कुराहरू छ। यो सम्बोधन गर्ने त एउटै उपाय छ त। अहिले तपाईँको बैङ्कको शाखै यही हो त मेरो, यो त शाखा कार्यालय, मेरो निजी शाखा कार्यालय हो यो बैङ्कको।
त्यहाँनिर तपाईँ टेलरमा उभिनु नि परेन होइन, चेक दिन पनि परेन।
कसरी मैले खाता खोलेर आएको हो, अब बैङ्कले पनि मेरो खाता रिन्यू गर्ने बेलामा अटो गरिदिन्छ, मेरो मोबाइल ब्याङ्क अटो रिन्यू गरिदिन्छ। अहिले मैले क्युआर कोड तेर्स्याइदिए पछाडि तपाईँले मेरो खाता पैसा हाल्नुहुन्छ, मैले क्युआर कोडबाट यहाँबाट कसलाई पेमेन्ट गर्ने हो त्यसलाई गरिदिन सक्छु। मैले अब यहीँ बसेर अहिले अनलाइन पेमेन्ट गर्दैन, म कहाँ यहाँ अहिले मोमो मगाएर केटाले बोकेर आएर मोमो यहीँ लिएर आएर राखिदिन्छ। उसले बैङ्कमा पैसा जम्मा गर्न जानु पर्दैन, मैले बैङ्कमा पैसा थिच्न जानु पर्दैन। यो यति मात्र हो र यहाँको बैङ्क हो र यो इन्टरनेसनल्ली मेरो छोराले होस् या छोरीले होस् जोसुकैले नि मलाई खर्च चाहिएको थियो भनेर भनौँ भनेदेखि कति चाहियो भनेपछि यति चाहियो, 2 मिनटभित्र यहाँ पैसा आइसकेको छ वर्ल्ड वाइड। भनेपछि हाम्रो त्यो नजान्ने जनतालाई किन नसिकाउने? 6 महिनामा त जान्दछ त उसले। भ्रष्टाचारी पो निकाल्न यो 32 वर्ष नै सकिएन। सिंहदरबारै पोल्दाखेरि पनि सुशीला शेर्मानलाई लिएर गएर न्यायाधीशै प्रधानमन्त्री बनाउँदाखेरि पनि तातो भुत्लो केही आएन हो। तर नजान्नेलाई यो पेसा सिकाइदियो भने एकचोटि जाने पछाडि त दोस्रो पटकदेखि त ऊ सोध्दै सोध्दैन त बाबा। यो सहज छ, मेरो भनाइ त्यो हो होइन।
अब यसो के
अर्को सुन्नुहोस् है, यो छ। अनि अर्को कुरो तपाईँको यो चुहावट सर्लक्क रोक्न सकिन्छ। चुहावट कुन अवस्थामा रोक्न सकिन्छ? जब मान्छेलाई आवश्यकताभन्दा बढी चाहिएन। कमाउँछ मान्छेले, नकमाउने होइन, उसलाई झन् ठुलो खर्च गर्ने रहर बढ्छ। हेर्नुहोस् है, अबको 15 वर्ष पछाडिको अवस्था म भनौँ तपाईँलाई, नेपालमा अबको 15 वर्ष पछाडिको अवस्था भनेको केटाकेटी छोरी दिँदाखेरि हिजो हामी बारीको पाटो हेर्न जान्थ्यौँ, घरा पाल्या भुइँसी हेर्न जान्थ्यौँ हो। म तपाईँलाई रमाइलो कुरो भनौँ, एकजना मान्छे 2053 सालतिर, मेरो विवाह 55 सालमा गरेँ मैले, 53 सालमा मैले इन्टरमिडिएट सकेको मात्रै थिएँ, इन्टरमिडिएट पास गरिसकेको थिएँ, मलाई छोरी दिन भनेर आयो। 52 सालमा मेरो घरमा दुईवटा भैँसी थिए, दुईवटा भैँसी थियो र गोरु पनि गाई पनि थियो। म यहाँबाट घर जाँदाखेरि हामी काठमाडौँ बसेर पढ्थ्यौँ। मेरो दाई 48 सालदेखि नै काठमाडौँ आउनुभएको, 47 48देखि नै, म 49 पछाडि आएको होला, म 50 सालदेखि आएको होला। अनि 49को एसएलसी हो मेरो, 50बाट म कलेज काठमाडौँ आएँ। म 49देखि नै काठमाडौँ बस्थेँ।
म बस्दाखेरि 51-52 सालमा यहाँबाट घर गएको, मेरो आमालाई ज्वरो आएको थियो। 49 साल 50 सालतिरको कुरा होला यो। मेरा दाजुका छोराहरू जुम्लिया थिए, भाउजू माइत जानुभएको थियो, आमालाई घरमा ज्वरो आएछ। मेरो बुवा होइन, मलाई त्यो रोगै सरिया छ बुवाको होइन, मेरो बुवाको रोग मलाई सरिया छ। जिन्दगीमा सिन्को पनि नबाज्ने, खेदा भएको आली कान्ला कुलो पानी होइन, बाँधमा कुलोमा जाने, यताउति मान्छे बटुली लिएर जाने, गाराङ गुरुङ गर्ने जम्मै काम हुन्थ्यो बुवासँग। नत्र मेरो बुवाको काम भनेको काका बुवाहरूले काम गर्ने हो पहिला, पछाडि हामी ठुलो भए पछाडि हामी, नत्र पहिला काका बुवाहरूले काम गर्ने हो, बुवाले गर्ने होइन। हजुरबुवा मेरो बुवा सानो हुँदै बित्नु भएको, अनि त्यस पछाडि गएर बुवाले त्यो सामाजिक काममा बुवाको उपस्थिति हुन्थ्यो जहाँ पनि, चाहे विवाह बटुल सबैतिर होइन, कपडा किन्न जाने, विवाहका व्रतबन्धका सप्ताहका कसैका एकाका यस्ता सामान किन्नु पर्यो भने पनि बुवालाई बोलाउँथे। बुवा सबै सामानहरू लिन जाँदाखेरि जम्मै अब बाला लिएर गए पछाडि के के चाहिन्छ बाला ल्याउनुहुन्छ भन्थे, सबैले लिएर जान्थे। घरको काम नगर्ने है,
सिनको नमात्ने,
घरको काम खासै गर्दै नगर्ने, कहिलेकाहीँ दुध दुध्नु हुन्थ्यो, बिहान पूजा गर्ने ओर्ने, त्यस पछाडि बजार निस्किने, खेततिर घुमेर आउने होइन, अनि यताउति गर्ने, एकछिन एकछिन काम कहिलेकाहीँ गर्ने, सिन्कै नबाज्ने भने होइन। तपाईँको दिनभरिमा आधी घन्टा जति खेतको आली पनि लाउने हो होइन, त्योभन्दा गर्नु हुँदैन थियो। म पनि त्यही अहिलेसम्म मैले पनि थाप्ला नाम्लो नपरेकै किन निस्किएको छु। मैले तपाईँलाई भने म गएँ, गइसके पछाडि घर आमा बिरामी, घाँस नकाटिकन हतुवा दिनु पर्ने थियो भैँसीलाई, दुध दुख्दाखेरि घाँस चाहिने, आमालाई ज्वरो आएर घाँस काटेर दुई मुठी घाँस काटे पछाडि एकछिन घोप्टो परेर बस्नु हुँदो रहेछ। त्यस पछाडि फेरि अलिक एकचोटि उठ्ने, अनि फेरि दुई मुठी काटिदिने, बुवाले नकाट्ने, त्यो घाँस ल्याइदिए पछाडि बुवाले धुने। गएको त्यहाँबाट घर गए पछाडि म त्यो दिन घर गएँ, घर गएकै दिन मैले के अरे त्यो आमालाई र बुवालाई काठमाडौँ पठाइदिएँ। पाटन हस्पिटल लिएर गएर आमालाई जचाउने भनेर हस्पिटल लिएर जानु भने पछाडि आमालाई अरू पनि रोग थियो, पाटनबाटै चेकअप गराइराखेको थियो। आमालाई लिएर बुवा आउनुभयो काठमाडौँ। अनि घर गए पछाडि घर हामीले दाइ पनि भोलिपल्ट जानुभयो, बिरामी भएको, आमा बिरामी भएको भनेपछि यता आएपछि अनि आमा बिरामी हुन्जेलसम्म घर काम हेर्नुपर्छ नि त, गाई बस्तु जम्मै छैनन्, कोही पनि छैनन् भनेपछि दाइ नै जानुभयो। अनि कसले पहिला बेच्ने भनेर भने दुइटै भैँसी बेचिदिएर हिँडे हामीले।
बुवा आमालाई नसोधी
के को मतलब 15,000 एउटा बेचे, अर्को कति 10-11 हजार कतिमा बेचे होइन, दुईजनाले अलिकति दुध भएको भैँसी बढीमा बेचे, अर्को अलि दुध नभएको थियो त्यो सस्तोमा बेचे, दुईजनाले बेच्यो। अनिखेर हिँड्यो, त्यो बेचिदिएर अनि निस्क्यो। अब घरमा भैँसी पाल्नु पाइँदैन भनेर। सायद त्यस पछाडि एकचोटि एउटा भैँसी लिएर आइयो होला होइन, 2-4 महिना, नत्र हाम्रा घरमा भैँसी पालिएन। मैले तपाईँलाई यो कुरो भने के थाहा छ, मलाई केटी दिन भनेर आएको इन्टरमिडिएट पास गरिसकेको केटो म जतिको हाइफाई जम्मै छ, गाउँ कमिटीको पार्टीको सभापति भइसकेको छ नेपाली काङ्ग्रेसको, उसले मलाई छोरी दिन्न भनेर हिँडे। किन?
भैँसी
एउटा जाबो भैँसी पाल्न नसक्ने मेरो छोरी पाल्छ, भैँसी पाल्न नसक्ने छोरी पाल्छ? उसलाई के थाहा भैँसी पाल्ने क्या, भैँसी पाल्दाखेरि छोरीले घाँस काट्नुपर्छ र बघार सोध्नुपर्छ होइन। भैँसी नपाली कहाँ लिएर गए पछाडि आफ्नो सानी पाला लिएर हिँड्यो भने मेरो छोरीले बघार पानी गर्नु पर्दैन भन्ने कुरो उस बाउका बुद्धि थिएन नि त। कुणैभरि दुध देखे भए मलाई छोरी दिने रहेछ। या समय हो क्या सबै कुरा। अब मैले तपाईँलाई ठाउँमा आएँ म अबको 15 वर्ष पछाडि खेत बारी जग्गा जमिन सम्पत्ति भनेर व्यवहारी हुँदैन। एक दोस्रो, कसैले पनि यो सामग्रीहरू राख्दैन। आफ्नो खुदको बास छ कि छैन, आफ्नो मात्रै बास छ कि छैन, बास भए पुग्छ। अहिले पनि काठमाडौँमा एउटा घर मात्रै भएको, अन्त काहीँ कतै सम्पत्ति नभएको मान्छे बिहार बसेको छ कि छैन? छ कि छैन?
छ
सुकुम्बासीमै पूर्जा पाएर ती घर बनाएको मान्छेको बिहा भएको छ कि छैन? सुखले खाएका छन् कि छैनन् उनीहरूले ड्युटी गरेर? अब उपरान्त मान्छेलाई 10 देखि 15 वर्ष पछाडि काहीँ केही पनि जब छ कि छैन, रेगुलर इन्कम र बस्नलाई बास छ कि छैन, यो दुईटा छ भनेदेखि भयो भन्ने दिन आउँदैछ भने राज्यले त्यो दिन आउँदैछ भने त्यो अनुसारको अहिले तयारी नगर्ने, बेस नबनाउने। आज पनि खेतबारी कहाँ, खोल्सो कुलेसो कहाँ, कुलो पानी कहाँ, अनि घडेरी जहाँ पाइ। 3 करोड नेपाली 75 लाख घर, 50 लाख घर सहरी क्षेत्रभित्र र गाउँका त्यो होइन सहर उन्मुख क्षेत्रमा बनिसके। 25 लाख घरमध्ये 8-10 लाख घरहरू गाउँमा छन् जहाँ तालचा लागिसकेका छ। 25 लाखवटा घर तालचा लागेको छ, उनीहरूको त्यो तालचा लागेको घरको सट्टामा सहरमा वा सदरमुकाममा घर छ। त्यो जमिन बाँझो छोडेर आइसके जम्मै मान्छे। अहिले सहरमा भएको 3 आना जग्गामा दुईटा फ्ल्याट भाडामा दिएर सिराना फ्ल्याटमा घरबेटी बाजे बस्छन्। घरबेटी बाजे 3 आना जग्गामा, 3 आना जग्गामा घर, तीन ढलान, दुईटा ढलानबाट भाडा आउँछ, खेत त्यही। माथि 3 आना जग्गाकोमा 3 आना जग्गा कति बन्छ? 600 स्क्वायर फिट होइन घर बन्ने, 650 स्क्वायर फिट होइन, 650 स्क्वायर फिटको एउटा फ्ल्याटमा बसेर घरबेटी बा, घरबेटी बा, कति चाहियो जमिन भाडामा दिएर छिर्नु पाइँदैन के अरे त अर्को आएर हो पाइन्छ भने आजको अवस्था यो छ भनेदेखि अब भोलि हामीले गर्नुपर्ने कि अब 15 लाख जति घर बनायो भनेदेखि देशमा सबैलाई सुरक्षित आवासमा राख्न पाइन्छ मजाले। अनि यो व्यवस्थापन हुन्छ। अब मान्छेले दसौँ घर राख्दैन, ठुला घर बनाउँदैन, कमर्सियल बिल्डिङ बनाउँछ। भोलिको भविष्य त्यतातिर गइरहेछ। अब यहाँ राज्य के गरिरहेको छ, टुक्राउँदै टुक्राउँदै अब यसलाई हेर्नुहोस् है घर। अब पूर्व पश्चिम राजमार्ग हाइवेको छेउ जम्मै गडेरी 1000 किलो, 1600 किलोमिटर मध्य पहाडी राजमार्ग कति 1600 कि 2200
मलाई ठ्याक्कै थाहा भएन त्यो।
होइन, 1600-1700 कति छ त्यो जम्मै। त्यसमा जोडिने बिचका कनेक्टिभिटी रोड बन्ने ठाउँमा बारीका बाटा रोड, रोटा छेउमा गाडेरी कसको छैन, कसको छैन भन्नुहोस् न अहिले। अब तपाईँको त्यसपछि गएर अर्नीको राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, ढल्केबार, जनकपुर जानलाई त छुट्टै। अब तपाईँको इटरी चतरासम्मै जाने, अझ यो जिरीको बस हेर्न जानुपर्छ तपाईँले होइन, चरीकोट जिरीको पालिकै पछि जाने बस छ, पालिकाको पनि ओडै पछि पुरानो गाविस, मालुम खोला, देवीटार, यहाँ हेर्नुहोस् है नाम, मालुम खोला जाने, देवीटार जाने, गौमुती जाने, अनि त्यस पछाडि गएर गुन्सी, भदौरे, हाम्रो काभ्रेतिर जान्छ क्या, गुन्सी जाने, भदौरे जाने, अनि त्यो के अरे काभ्रे जाने, यतापट्टि गएर सापिङ जाने, भुम्लु जाने, पालिका ओडै पछि कि त्यो क्रस गरेरै बाटो गएको छ भने त्यो बाटा। मेरै गाउँ जाँदाखेरि अहिले तपाईँलाई थाहा छ, तिमसिना गाउँपट्टिबाट एउटा लाग्छ अनेकोट जाने भनेर, यतापट्टिबाट जान्छ चन्दनी जाने भनेर हल्ले छापसम्मको गाडी भनेर जान्छ, उता जनेटारपट्टिबाट हुँदै झल्ले छाप आउने गाडी भनेर आउँछ, नैगाउँ जाने गाडी भनेर यता बनेपाबाट नैगाउँ जान्छ, उता मेलम्चीपट्टिबाट नैगाउँ के शिवाघाटपट्टिबाट पनि यता नैगाउँ आउँछ, शिवाघाटबाट देवपुर जाने नगरकोट जाने बाटो आउँछ, उतापट्टिबाट रानीवन हुँदै अर्को बाटो आउँछ। सबैमा के को गाडी छ, चल्छ जम्मै, नगरकोटबाट जाने पनि गाडी छ, यसरी जम्मैतिर छ, सबै बाटामा घडेरी गति। अनि हामीलाई घडेरीको खाँचो हो। मैले एउटा पालिकाको एउटा छेउमा बसेर यति भनी, हेर्नुहोस्, एउटा पालिकाको एउटा छेउमा बसेर यति भनी, एउटा जिल्लाको पनि एउटा पार्टमा गएर हरेक जिल्लामा कनेक्टिभिटी छ भने यो नगर न बाबा। रुकुम, रोल्पा, डोल्पा कति ठाउँमा हामीलाई बाढी पहिरो रेस्क्यु गर्नुपर्ने छ, मर्मत गर्नुपर्ने हुन्छ, त बनाउनु मात्रै ठुलो कुरो होइन नि। त्यसकारण हामीसँग लगानी बढी हुन्छ र त्यहाँ मान्छे बस्न चाहँदैन भने त्यो ठाउँमा विकास नगर, त्यसलाई अन्य किसिमको विकास गरौँला, त्यो छोडिदिउँ, एक ठाउँ लिएर आउँ न। अहिले गोर्खा जाँदाखेरि 3 दिन लाग्ने, गाडीबाट ओर्लेर 2 दिन हिँड्ने ठाउँ अझै छ। राज्यको के सुविधा र कसरी पहुँच पुग्छ त्यहाँ
यो राज्यले कसरी गर्न सक्छ त? जो आए पनि कानै चिरेका, जुन जोगी आए पनि, त्यसपछि जो आए पनि उइड्याङका मुला, त्यस्तो छ नि त।
हो। अब हामीले के गर्यौँ भने सुन्नुहोस्, व्यक्तिगत समस्या जस्तो हामीसँग सबैभन्दा जड हामीलाई एकदम खतम बनाएको यो देश बिग्रिनुको कारण के हो?
हामीले नेता भन्छौँ, नेताले भ्रष्टाचार गरे भन्छौँ, कर्मचारी भन्छौँ,
होइन। सबैभन्दा बिग्रिने कारण के? अनि भ्रष्टाचार कसले गरे?
कर्मचारी र नेतामाथि छ नि,
जम्मैले। भ्रष्टाचार नियन्त्रण भयो भनेदेखि यो देशको सबै समस्या हल भयो।
त्यही भनिरहेछौँ।
न्याय बेच्या हो, न्याय बेच्या हो।
जेएनजीको आन्दोलन पनि त्यही थियो। हो
500 रुपियाँ झर्छ भनेर त्यो सुब्बाले फाइल अगाडि बढाउनलाई रोक्या हो,
हो
400-500 झाराउन भनेर रोक्या होइन।
हो,
अनि गाडी रोके पछाडि जाम हुँदैन, गाडी रोके सडकमा गाडी अगाडि गाडी रोके पछाडि पछाडि जाम हुन्छ हुँदैन?
हुन्छ,
गुडिया गाडीमा जाम भेटेको छ तपाईँले? कि गुडिया गाडीले जाम भनेको छ तपाईँले?
छैन।
छ। गाडी धेरै गुडो भने आज सडक व्यस्त छ भन्न पाइन्छ हो। आज गाडी सडक अलिक खुल्ला छ अथवा आज सडकलाई अलिक स्पेस छ है, सडक अलिक खाली नै छ। अहिले धेरै गाडी गुडिराख्यो भने कति व्यस्त भयो है हाम्रो सडक भन्नु पाइन्छ। गाडी रोकिएपछि जाम हुन्छ, फाइल जाम भयो क्या, के का लागि? पैसोको लागि। सबैको जडै पैसो रहेछ, भ्रष्टाचारको जडै पैसो रहेछ भने पैसोमाथि नियन्त्रण गर्दैन बाबा। मेरो भनाइ यति त हो नि। 500 हजारको नोट हटाइदिए, सिङ्गल खाता बनाइदिए, डिजिटल करेन्सीमा मोबाइल चलाउन सिकाइदिए, टावर घरमा राखिदिए, जम्मैलाई पैसा चलाउन सिकाइदिए, जम्मैको गोजीमा मोबाइल शाखा कार्यालय खोल्दै बैङ्कको। त्यति गर्ने बित्तिकै त बैङ्क साँची राखेर स्टेटमेन्ट देखाउनु पर्छ भने पछाडि सार्वजनिक पद धारण गरेको मान्छेले हरेक साल स्टेटमेन्टलाई चेकअप गराएर पब्लिस गर्नुपर्ने भनिदिउँ त। सार्वजनिक पद धारण गरेको व्यक्तिको खाता स्टेटमेन्ट सार्वजनिक गर्ने भनिदिउँ त। एउटा मात्रै खाता राखौँ त, 10वटा राखेको छ एउटा लिएर आएर देखाइदिन्छ, 9वटा भएको पैसा देखाइँदैन।
तपाईँले यो लामो समयदेखि उठाउनु भएको छ यो प्रश्न। जब अब म यहाँनिर राजनीतिक कुरामा आएँ, अहिलेसम्म तपाईँले अरू कुरा गर्नुभयो, अब राजनीतिक कुरा गर्दा अब हुने चुनावले यी कुरा समाधान गर्न सक्छ? नयाँ खेल देखिरहेको छ क्या। यो कहाँ देखियो भने मैले अघि पृष्ठभूमिमा भने नक्खु मक्का मदिना जस्तो भयो, भ्याटिकन जस्तो भयो, हिन्दूहरूको पवित्र पशुपति जस्तो भयो। हरेक दिन मान्छेहरू कोही डाक्टर, कोही बुद्धिजीवी, कोही विश्लेषक, कोही नेता, कोही पत्रकार गएर भेटेको छ, भित्र भेटेर आएर रविले है मैले भन्न खोजेको, भेटेर आएर उहाँको त ओहो यस्तो चाहिँ उहाँमा चाहिँ कन्फिडेन्ट देखियो कि उहाँलाई कुनै डरै छैन, कुनै केही छैन, कन्फिडेन्टका साथ भनिराख्नु भएको छ, उहाँमा कुनै परिवर्तन छैन, यो भनिएको छ। कोही गएर भन्छन्, नेतै गएर भेट्छन्, उहाँ त संविधान लेखेर बस्नु भएको छ, मैले पनि दुईटा हरफ थपिदिएर आएँ, सुनिल शर्मा त्यसो भन्छन्। बाह्र भाइ भनिएका आरोप खेपेका ऋषि धमला पनि त्यहीँ पुगेका छन्, प्रकाश सुवेदी पनि त्यहीँ पुगेका छन्। सब कलाकारदेखि पत्रकारसम्म, नेतादेखि बुद्धिजीवीसम्म, डाक्टरसम्म यो के हो, के हुँदैछ? तपाईँ त जानुभएको छैन नि, कि तपाईँ पनि जाने तयारीमा हो?
एउटा कुरो के थियो भने नि, त्यो हामी 51-52 सालतिर कलेज मिनिमम पढ्थ्यौँ। कलेजमा यस्तो हल्ला चलायो कि मान्छेहरूले सबैले भने बङ्गलामुखीमा 7वटा विवाह छ, खाली पेटा गएर वरदान माग्यो भनेदेखि जे माग्यो त्यही पुग्छ अरे क्या, जे माग्यो त्यही पुग्छ अरे। अब त्यतिखेर माग्ने भने त गर्लफ्रेन्ड न हो, कलेजमा भएका केटाहरूको बिहे गरेको थिएन, माग्ने भने गर्लफ्रेन्ड न हो। गर्लफ्रेन्ड चाहियो भनेर त्यहाँ गएर आफूलाई जो मन परेको छ अब प्रस्ताव राख्न नसक्ने कि अहिले जस्तो जमाना थिएन होइन, प्रस्ताव राख्न नसक्ने डर लाग्ने। हेर्नुहोस्, त्यस पछाडि गएर अब चाहियो हामीलाई को त सहायता चाहियो नि त, सहायता बङ्गलामुखी
हात यसरी छिराउने होला होइन?
होइन। 7वटा बिहिबार बिहान बिहान गयो भनेदेखि जसको नि पुगेको छ अरे भनेर हल्ला गर्दै, ए बाबा 12:37 जाँदाखेरि लाइन यति हुन्थ्यो क्या रातको। बुधबार बेलुकै गएर मान्छे 11 बजीदेखि गएर लाइन बस्थ्यो, त्यस्तो भिड हुन्थ्यो बङ्गलामुखीमा। बङ्गलामुखीमा 7चोटि गए पछाडि त कन्फर्म पाइयो नि त, आफूलाई राम्रो लाग्यो। त्यसपछि गएर मेरो एकजना साथीसँग जाने, ऊ बुधबारलाई म कहाँ बस्थ्यो, घर साँगा
तपाईँको शङ्खमूलतिर डेरा होइन, नजिकै पऱ्यो।
सङ्गमला म बस्ने नजिकको, अनि उसको घर साँगा, अनि त्यो केटी पाउनुपर्छ भनेर ऊ जहिले पनि बुधबार म कहाँ बस्थ्यो। बुधबार त्यो बसिरहेको थियो सुत्नु नपाउनेले अब 12 बजे उठाएर लिएर हिँडिहाल्थ्यो पारी जानलाई। पारिपट्टि त थियो नि कुमेश्वर मन्दिर, बङ्गलामुखी जाने, त्यहाँ जाँदाखेरि लिएर गयो। त्यो केटी पनि जाने, हो कि क्या हो भन्छ केटो, हो कि क्या हो भन्छ। 7 हप्ता के 9 हप्ता पुग्दा नि केटीले त बाल्दिन। अनि मैले भने होइन क्या भने, हेट देवतामाथि अन्धविश्वास नगर, मैले अर्काले भनेको कुरो हुन्छ। तैँले त्यसलाई मागिस् 7 हप्ता पुग्यो, उसले अर्कैलाई मागिछे 7 हप्ता पुग्यो। बिचरा बङ्गलामुखीमा त कन्फ्युज हुनुभयो, अहिले मुल्तबीमा राखिदिएको छ तेरो भन्ने थियो कि। उसले एकतिर माग्ने, उसले कसको चाहिँ पुरा गर्नु त बङ्गलामुखीले? त्यो केटी पनि जाने अर्को माग्ने, ऊ केटो जाने उसलाई माग्ने, ऊ अर्कोलाई माग्ने, यस्तो जिगज्याग भयो नि। कसैको पनि माग पुरा गर्न सकिनन्, धेरैजनाको माग पुरा गर्न सकिनन् बङ्गलामुखीले। त्यस पछाडि त्यहाँ जाने मान्छेको सङ्ख्या घट्यो, केटी नै माग्न जानेको है, केटै माग्न जानेको सङ्ख्या घट्यो। केटाकेटी उत्तिकै बराबर भिड लाग्थ्यो त्यहाँ, त्यो जिगज्याग भएन।
त्यसपछि घट्यो है।
ट्याक ट्याक दुइटैले, त्यसले पनि उसैलाई माग्ने, उसले नि उसैलाई माग्ने भएर भगवान्ले होइन त नभाग भने पनि कुदाइदिइहाल्थे नि, बाबाले कुदाइदिइहाल्थे नि, भगवानै चाहिँदैन थियो नि होइन। अब त्यहाँ माग्ने नै फरक भयो भनेपछि यो मैले उदाहरण किन दिएँ, बङ्गलामुखी क्या अहिलेको नखुसाउ,
टिकट बाँड्ने हो,
अहिले विकल्पमा कोही देख्दै देखेनन् जम्बैले। काङ्ग्रेसले पनि हार्ने ठाउँ देखेको छु मैले, काङ्ग्रेस 10वटा सिट जित्ला कि नजित्ला। एमालेको तपाईँले भनिहाल्नु भयो नखुमा अहिलेको के च्यासालमा त्यो के नुवाकोटको साँडे जुदाई, नुवाकोटमा महासङ्क्रान्तिको दिन गोरु जुदाउने कार्यक्रम हुन्छ नि, त्यो गोरु जुदाई हो।
च्यासलमा कुटाकुटी चलेको छ।
त्यहाँ राज्य दोहन गर्न को जाने भन्ने कुरो न हो, त्यहाँ त जितिँदा एमाले हो नि त, त्यो पार्टीमा एमालेसँग चाहिएन। यो दोस्रो। अब यिनीहरूको त्यो रणपकाल देखाएको छ। अब क्यान्टोनमेन्ट पतञ्जलि र एनसिपी भनौँ न, नागराजहरूको समूह, यसको ग्यारेन्टी जित्ने राष्ट्रिय थ्रेसहोल्ड त गर्छ भोटले, ग्यारेन्टी जित्ने चाहिँ कसले भन्ने त्यहाँ समस्या छ। एक सिट त जित्नु पर्यो नि राष्ट्रिय पार्टी हुनलाई, उसलाई ती समस्या छ। यो आम जनताले राजनीतिक चासो राख्नेले बुझेको छ। काङ्ग्रेस पनि घट्छ, एमाले नि घट्छ, माओवादी नि घट्छ। जनताले यिनलाई भोट नहाल्ने पक्षमा छन्, बहुमत जनता भन्ने कुरो पनि थाहा छ, थाहा छ। अब म आफै गएर जित्ने चाहिँ कहाँ भने पछाडि ओहो 21 सिट ल्याइसक्या, त्यो ओखती खाँदा हुन्छ कि क्या हो भनेर।
भने चुनाव जित्न, टिकट पाउन र चुनाव जित्नका लागि मान्छेहरू प्रतिस्पर्धा गरेर त्यहाँ जाँदैछ।
उए रामदेवका पालाभन्दा अगाडि लौका झटारो फाल्थे हामी कहाँ, कसै कसैले खान्थे। रामदेवले आएर रत्नपा के त्यो खुला मञ्चमा आएर चौरा डल्लो पछ्याएर लिइसके पछाडि दिनको एक गिलास लौकाको जुस खायो भनेदेखि जिउ स्वस्थकर हुन्छ भने पछाडि लौकाको भाउ 70 रुपियाँ किलो पुगिथ्यो क्या। 5 रुपियाँले नबिक्ने लौका 70 रुपियाँ किलो पुग्यो, बुझ्नुभयो नि। रवि लामिछाने लौका हो क्या, लौका लौका भाउ बढी छ क्या रामदेवको लौका।
भाउ बढेको छ अहिले। भनेपछि के यहाँ नयाँहरूलाई नयाँ अनुहार देखाएर पुरानाहरूलाई सक्नका लागि अथवा पुरानाहरूको युज एन्ड थ्रो प्रयोग गरेर सकिसकेपछि अब रवि, बालेन, कुलमानहरूलाई एक ठाउँमा मिलाउने खेल हो यो?
होइन, त्यो होइन, त्यस्तो होइन, त्यो काहीँ कतै केही नै होइन, त्यो समयले मिलाउँछ।
के हो त यो?
हेर्नुहोस्, रहेको कुरो के भनेदेखि नि, हामी कहाँ अहिले तपाईँले युट्युबमा जति मान्छे बोलाएर अथवा अनेक युट्युबमा बोलिराख्ने मान्छेहरू तपाईँले भेट्नु भएको छ होला, यिनीहरूमध्ये 90% मान्छेहरू पुरानो दलगत पृष्ठभूमिका मान्छेहरू हुन्। हेर्नुहोस् है, हेर्नुहोस्, यी मध्येका 90% मध्येका 60%, 90का 60 है,
90 ल 100 मान्ने हो भने त्यसको
100को 60% ती मान्छेहरूलाई एउटा पार्टीले लिनु त परे जाओस्, तिनीहरूले पार्टी छोडेर हिँडे, पार्टीमा बैठकबाट बाहिर निकाल्न पाएका थिएन, काँडै निक्ले जस्तो सन्चो भएका मान्छे हो। जस्तो वामदेव भने घाँडो हो, बैठकमा बस्दा नि उसो कुरो मात्रै सुन्नु पर्ने, नौनी कुरो मात्रै गर्ने, उसो कुरो मात्रै सुन्नु पर्ने।
हाई हाई सन्चो।
एक। दोस्रो, जनआधारै नभएका मान्छे बाँकीका 40%, बाँकीका 40%, 90को 40%का ती बाँकी उनीहरूलाई समाजमा काहीँ कतै पहुँच छैन, भोट हाल्ने मान्छेसँग आउने ठाउँ पनि छैन, तर दलमा ठुलो ठाउँ चाहिएको छ बाघ खोज्ने
युट्युबमा चर्का चर्का कुरा गर्ने।
हो। यो गरिसके पछाडि प्लेटफर्म यहाँबाट बनाउने, अनि यिनीहरू छाना चढ्नलाई पल्लो घरको धुरी चढे जस्तै कुरो हो। त्यो घरभित्र पुतली झ्यालबाट छिर्न खोजे, पुतली झ्यालबाट छिर्नलाई अर्का घरको जोडिया घरको छाना गएको, यो जोडिया घरमा सजिलो भयो नि त यहाँ जानलाई त। यहाँबाट छिर्न निम्ति पुतली झ्यालमा छिर्न निम्ति केटा भएको घरमा त छिर्न पाइयो नि साथी बनाएर, केटी नि केटी दुइटै भएको घरमा त छिर्न पाइँदैन नि त, झ्याला ढोकाबाट छिर्या देख्यो भने गाली गर्छन् नि। जोडिया घर भए पछाडि पुतली झ्याला जाने, त्यहाँबाट छिर्नुपर्छ भनेर पुतली झ्याला छिर्ने, यहाँ प्लेटफर्म बनाउन आएका। तपाईँको 80% जति कम्युनिस्ट ब्याकग्राउन्डका छन्, 20% जति डेमोक्रेट ब्याकग्राउन्डका छन् युट्युबमा बोल्नेहरू, जसमध्येको टोटल एकै ठाउँमा हाल्दाखेरि 10% मात्रै व्यथिति विसङ्गति देखेर दिगदार भएर आफूले सहन नसकेर बाहिर आएर बोल्ने मान्छे हुन्।
तपाईँ चाहिँ कुनमा पर्नु?
अरू बाँकी जति जम्मै मान्छे भाग खोज्न आएका।
अब तपाईँ चाहिँ कुनमा 10%मा पर्नुभयो?
म कतिमा पर्छु के गर्छु त्यो जनताले छान्ने
होइन, तपाईँ जानु भएन नि त त्यहाँ, पुतली झ्यालमा छिरे देखिया छैन नि।
होइन। सुन्नुहोस्, म जनताले मूल्याङ्कन गर्ने कुरो हो।
मैले गरेँ मूल्याङ्कन,
ल तपाईँले गर्नुभयो, म पुतली झ्यालमा जाँदैछु, सुन्नुहोस् जाँदैछु, तपाईँलाई भन्दै हुन्छु म पुतली झ्यालमा म बाध्यताले जाँदैछु।
किनभने तपाईँ पनि हो। कहाँ जाँदै हुनुहुन्छ? रासोपामा
रासोपामा होइन, म नखुमा चाहिँ।
भेट्न?
अब म नगई सुगन नपाउने बनाइरहेको छ।
किन?
किन? रविले नै तपाईँलाई किन ढाँट्नु, त्यो दाइ चाहिँ आएकै छैन एकचोटि ल्याउनुहोस् न हो बोलाएर भनेको छ। अब मलाई नैतिक सङ्कट छ, उसले मेरो नामै लिएर भनिसके पछाडि म भेट्न जानुपर्छ, मेरो गाउँले हो है, फेरि म गएको छैन अहिलेसम्म।
कहिले जाँदै हुनुहुन्छ?
अब अर्को हप्तातिर मेरो सायद
भनेपछि रासोपाबाट काभ्रेबाट टिकट पक्का भयो तपाईँलाई अब
मलाई चाहिँदैन, म लिँदिनँ। म काभ्रेको त 25,000 रुपियाँ पैसा खारेज गर्नुपर्छ रासोपाले दरखास्त। म कहाँ 10-25,000 ठुलो कुरो होइन, बरु मलाई काभ्रेबाट टिकट लिएर जाँदा चुनावमा गोजीमा पैसा छैन भने साथीभाइहरूले सहयोग गर्छन्, सहयोग गऱ्यो भने सहयोगको 25% लिएर आएर हाल्न तयार छु। 10 लाख उठ्यो भनेदेखि 2.5 लाख पार्टीलाई हाल्छु, हुँदैन होइन।
भने रविले नामै बोलाएपछि तपाईँ जाँदै हुनुहुन्छ।
म यसलाई नैतिक दायित्व भन्छ यसमा।
अब म तपाईँसँग होइन,
अब सुन्नुहोस् है, म काङ्ग्रेसबाट छोडेर आएको मान्छे भनेर भन्नु, म काङ्ग्रेस ब्याकग्राउन्ड हो होइन, विजय मिश्र काङ्ग्रेस ब्याकग्राउन्ड हो, अरुण सुवेदी काङ्ग्रेसै भइहाल्यो, तपाईँले चिनिहाल्नुहुन्छ, युट्युबतिर बाहिर बस्ने पुरञ्जन काङ्ग्रेसै भइहाल्यो चिन्नुहुन्छ, मैले काङ्ग्रेसी नाम लिएँ हो होइन। गोपाल प्रसाई ती पनि काङ्ग्रेसी हुन् होइन, ब्याकग्राउन्डका छन् होइन। दुर्गा प्रसाई अभियन्तामा, एमाले माओवादी कम्युनिस्ट ब्याकग्राउन्ड, प्रेम कैदी कम्युनिस्ट ब्याकग्राउन्ड, सुरेन्द्र केसी त कम्युनिस्टकै डाक्टर, कम्युनिस्ट डाक्टर त हो नि, कम्युनिस्टमै गरे त हुन् नि उनले डाक्टर कम्युनिस्टै। भीमराव अहिले फर्केर गए पनि तीबाट निस्किया कम्युनिस्ट, मुमाराम खनाल तीबाट निस्किया कम्युनिस्ट, भरत दाहाल माओवादीबाटै निस्किया कम्युनिस्ट। ब्याकग्राउन्ड हेर्दै जानु, तपाईँ हेर्दै जानुहोस्, को कहाँ ल भन्नुहोस्, सामाजिक सञ्जालमा भेटिया मान्छेहरू। आरसी नेउपाने एमालेबाट को को भने भन्नु न, फेयर क्लियर कट मान्छे कोही। अनि एउटा कुरो, बोधराज नेउपाने चाहिँ नेपाली काङ्ग्रेसले गलत्याएको मान्छे पनि होइन, ठाउँ नपाएर हिँडेको मान्छे पनि होइन। बरु मलाई नेपाली काङ्ग्रेसले मैले जसरी गाली गरेको छ त्यो काङ्ग्रेस सिँगै काङ्ग्रेसले मलाई गाली गर्न मिल्छ, मिल्छ, त्यतिसम्म छ। म निक्लेर भागेर हिँड्या, मलाई पार्टीले आजसम्म कारबाही गरे नि छैन। सुन्नुहोस्, म कसरी निक्ले तपाईँलाई थाहा छ, निक्लेर हिँडेको मलाई नेपाली काङ्ग्रेसले मैले 12-15 जनालाई आफ्नो हैसियत बराबर कतिजनालाई गर्नु भन्नुहोस्। गाउँ कमिटीको सभापतिले, गाउँ कमिटीको सभापति हुँदा 12-15 जनालाई रोजगारी गराउन सक्छ नेपाली काङ्ग्रेसको नाताले, त्यहाँभन्दा के चाहियो? चाहिन्छ। ठाडै विज्ञापन गरेर माग्दाखेरि सबै विज्ञापन खाँचो परे नेसेसरी प्लस वाञ्छनीय योग्यता नेपाली काङ्ग्रेसको रूपमा छाप हानेको हुनुपर्ने भनेर विज्ञापन निकाल्न भ्याउने मान्छे म भ्याएको।
अनि किन छोड्नु भयो त?
मलाई काङ्ग्रेसले त्यो पनि सहयोग गरे हो। म खुदले दुई पटक जाहिर पनि खाएको छु।
तपाईँलाई बढी भएछ त्यो।
पदीय दायित्वमा पनि मलाई काठमाडौँ सम्पर्क मञ्चमा गएर राख्दाखेरि पनि दिएको छ, माथितिर आइज त्यो पनि छ। चिनजानलाई भन्नुहुन्छ भनेदेखि मन्त्रालयमा भएका छोडेर गए, गगनलाई भाइ हो, प्रदीप पौडेल भाइ हो, दाइ भन्ने मान्छे हुन्, जानलाई आउनलाई सिंहदरबारभित्र भेट्दाखेरि काङ्ग्रेसीहरू राम्रै सम्बन्ध छ भएको हो। मलाई काहीँ कतै के होइन, मलाई एउटै कुरो, मेरा नेता भ्रष्टाचारी भए नमस्कार गर्न काङ्ग्रेस चाहिएन। भ्रष्टाचारीलाई नमस्कार गर्न काङ्ग्रेस चाहिन्छ? चाहिन्छ? त्यो भनेर निस्किया मान्छे हो।
ल ठिक छ,
हेर्नुहोस्, अब सुन्नुहोस्, अब मलाई क्याटेगोरीमा कहाँ राख्छन्? पद नपाएर नि होइन, फर्केर गयो नि दिन्छन्। अस्ति पनि के भन्दै थिए, अरू होइन मेरो गाउँकोले बोले पुगिहाल्यो चार्जर होइन।
क्रियाशील नवीकरण गर्ने
अब उनी निर्वाचनमा त्यही डाकालाई फर्काएर लिएर आएर टिकट दियो भनेदेखि जितिन्छ, नत्र जितिँदैन भन्थ्यो अरे कि।
टिकट दिएपछि तपाईँ फर्किने हो?
शब्द यही हो।
टिकट दिएपछि
सुन्नु न, मेयरको टिकट त्यही डाकालाई लिएर आएर देखाउनु पर्ने भयो, जम्मैले चिनिन्छन्, बरु त्यसलाई लिएर आयो भने जितिएला, नत्र एमाले खाइहाल्छ यहाँ भनेर भन्दै थियो।
टिकट दिएपछि तपाईँ जान्ने भयो नि त।
मण्डनदेवपुरमा मनन जाँदैन, जाँदैन भने टिकटलाई जाँदैन, भोट दिन्छन् भने ल्याऊ, तर मलाई रुखा नल्याऊ है। अब बस्दैन रुखा, अब चरो होइन म घर बनाइसक्यो। अब मैले फर्किनु जरुरी छ?
अब तपाईँसित सुन्नु न, समय सकिन थाल्यो। अब एउटा विषय मैले गरमला भनेर राखिरहेको छु, दुईवटा बाँकी छन् अझै।
ल भन्नुहोस्,
अब समय गइसक्यो, यहाँ तपाईँले छिटो गर्नु है भने अब तल अघि सम्झिरहेको छु, अझै कुरा गर्न मन छ क्या। त्यो प्रदीप अधिकारीको विषयमा तपाईँले मसँग धेरैचोटि कुरा गर्नुभयो, उहाँलाई पक्राउ पनि गरे, थ्रेट दिनुभएको छ अरे त उहाँको अन्डरमै भएका मान्छेले 8-10 जनाको ज्यानै लिने गरी भनेर आइरहेको छ।
ल भन्नुहोस्।
के हो कुरो खास
त्यो मान्छे साह्रै डेन्जर हो
है?
त्यो, होइन? दीपक भट्ट पछाडिको गतिलै मान्छे हो।
अहिले त ठुल्ठुला मान्छेलाई थ्रेट आयो उनकै मान्छेले भन्ने कुरा
सुन्नुहोस्, कस्तो कुरो गरे तपाईँले? जुन प्रेम आलेले भनेको ओपन डेटेड राजीनामा लेखाएको थियो नि त्यो 9 करोडको निम्ति, त्यो राजीनामा पनि प्रेम आलेबाट होइन गिरिबन्धुले हात पारेको थियो, त्यो पनि बेच्दैछ भने। प्रेम आलेको हातमा फेरि फर्केर ती पुगेको थियो त्यो आलो छोडे पछाडि ओपन डेटेड राजीनामा त्यो ओलीको हातमा पुगे पछाडि सर के अस्ति नै जानी भयो जानी भयो जेल भनेको थियो नि त पोखराको काण्डबाट, अदालतमा भोलि कि पर्सि जान्छ भनेर भनेको थियो प्रदीपलाई। त्यसो भने पछाडि ओलीको हातमा राजीनामा पुग्यो, पुगिसके पछाडि ओलीले न्युति नगरे पछाडि फेरि सोधियो त्यसलाई किन नगरे भने त्यो बतासे भट्टराई भन्ने छ नि अर्को, त्यो राति राति आमा भेटाउन जान्छ अरे भेट्न, त्यसलाई पनि त्यो एयरपोर्टमा जोडेर लानुपर्छ भनेर ओलीले भनेछ। अनि त्यतिखेर बजारमा के घाया हुँ हल्ला थियो भने नि यो यसै 1.5 हप्ताभित्र थुनिन्छ भन्ने थियो। प्रदीपसँगै बढाएर लाने भयो लवराईले। हेर्नुहोस् है, समाचार ल्याउनु
लव राईलाई नै थ्रेट आइसकेछ, उठाइदिनु।
पाख्न न, म भनिहाल्छु नि, लवराईले थियो र हाल्दैन भने त्यस पछाडि 10-15 दिन पछाडि त झन् हिरो भएर निक्ल्यो प्रदीपे, होइन? प्रदीपले लिए पछाडि अनि यो मैले आज तेस्रो पटक हो तपाईँसँग भने, प्रदीपले त्यसरी निस्किसके पछाडि राजीनामा लिएर गएर ओली लिएर गयो के अरे भनेर भने, ओली गएकै 3 महिना भयो नि त। अनि त्यस पछाडि गएर जान्छ भने होइन यो यसरी हो भनेर मैले त्यो सोधेँ, तिमीहरूको नि गफै मात्र दिन्छौ कि क्या यार, मैले तै बोलिन बाहिर गएर बर्बादै बनाउनु रहेछौ नि भनेर भने मैले। त्यसो भनेपछि के गर्नु, ओली नै बेच्दियो भन्छ, राजीनामै बेच्दिएछ फेरि 9 करोड तमसुक अर्कैले बेच्दिएछ, फेरि किन्नु भ्याएछ उसले। म एउटा कुरो भनिदिउँ तपाईँलाई, ओलीलाई प्रेम राईलाई नै आवश्यक परेको थिएन त्यो हटाउनु, जति जे गर्नुपर्छ म गर्छु भनेर आँट गर्ने मान्छे हो प्रदीपे। प्रदीपे अहिले त दुईटी छोरी मात्रै छन् भने 6-7 वर्षको अर्को सानो पनि छोरो नि छ अरे अहिले, होइन?
अहिले त आयो त बजारमा त ठुलो धम्की दिने त तिनकै मान्छे भन्ने आइरहेछ।
अनि त्यो उसले पनि लगायो त्यो मान्छे, ए बाबा तपाईँको सुन्नुहोस्, पोखरा एयरपोर्टमा गलत गरिसकेका मान्छे भैरव त्यसैलाई किन लगे?
अहिले त ती 8-10 जनालाई त पुलिसले
11औं तहको मान्छेलाई ल्याउँदाखेरि के अरे थाहा छ तपाईँले? 21 करोडको भनिहालेँ मैले तपाईँलाई, होइन?
ट्रकमा राखेर लगाएर त तपाईँले उहिले भनिसक्नुभयो।
21 करोडको न्युति प्रेम आलेले सिधै भनेको छ, दुइटै राखेर भनिदिन्छु नि, आलेर दुइटै के आलेलाई मात्रै मैले चोखो बनाउनु पर्छ भनिन्छ र। 21 करोड 20 करोडको डिल हो, 11 करोड जम्मा भयो। म फेरि तपाईँलाई प्रदीपको पक्षमा पनि राख्छु, 20 करोडकोमा डिल भयो, 11 करोड जम्मा गर्यो, 11 करोड जम्मा नगरे गरे पछाडि पुगेन 9 करोड, 9 करोड रुपियाँ पैसा नपुगे पछाडि होइन 9 करोड चाहन्छु नि, 11 करोड जति 70-80 लाख जम्मा भएको छ पैसा, होइन? त्यस पछाडि गएर बाँकीको तमसुक बनाएको 1 करोड थप्या मिटर ब्याज, मिटर ब्याज है फेरि 1 करोड थपेर 21 पर्या। 3 महिनाभित्र पैसा नदिएदेखि राजीनामा स्वीकृत गर्ने भनेर ओपन डेटेड राजीनामा देखेर दिए पछाडि पैसा हालिदिए हाम्रो हान्डी गोरुले। हेर्नुहोस्, हान्डी गोरुबाट त्यो पैसा लिएर गएको ठुलो पार्टीको हिसाबले सबैभन्दा बढी पैसा होइन महारानी शरणार्थी राणाज्यूका। हेर्नुहोस्, 3.5 करोड रुपियाँ पैसा धुन्धकारीको घर, 3 करोड रुपियाँ पैसा जाब पतञ्जलीले पाएको, झलनाथ पतञ्जली। अनि भित्री आन्तरिक मिलाउनु पर्ने, आलैले पाउनु पर्ने पैसा 1 रुपियाँ पनि नपाएको है, फेरि तमसुक दिएन। तमसुक अनुसार आलालाई निकाल्दै आलालाई निकाल्दै पछाडि उसले पैसा तिरेन। अब म तपाईँलाई भन्छु, अनि आले रिसायो कोदेखि? सुदन किराँतीदेखि। राजीनामा छ निकाल्दैन यसलाई, मेरो पैसा तिरेन, थर्काइँदैन पैसा उठाइदिए भनेर गएको, उठाइदिएन सुदनले। सुदनले उतैपट्टि सुदनै मिलाइदिए पछाडि सुदनकै विरुद्ध आले ओर्ल्यो, पशुपतिको जग्गा खा, त्यो खा, यस्ता ऊ भनेर जम्मै भन्न थालिहाल्यो। आलैले भने सुनेको छ होला तपाईँले, सुदन किराँती विरुद्ध फु फु गरेर हेरे तपाईँले देख्नुभयो। बतासे भट्टराईलाई आएको नलिया तपाईँलाई थाहा छँदैछ, छ कि छैन?
छ।
बतासे आए पछाडि बतासेलाई पनि उसले खबिन नसक्नु गरे हो कि होइन?
हो हो
हो। अब मलाई भन्नुहोस्, यो दुइटै ती खाइ गरी यहाँ आइगरी आइसक्यो नि त, आइसके पछाडि को आयो तपाईँलाई थाहा छ? जब यो अस्ति ओलीलाई दिने भयो, ओलीले लिएर गए पछाडि बेचेर खाइदियो। अब प्रदीपलाई तपाईँले भ्रष्टाचारी भन्नुहुन्छ। प्रदीपको 14 अरबको पोखरा, झन्डै 23 अरबको भैरवा घोटाला गरेका ठाउँमा यतिमा यसको भाग खाएको मान्छे। अब प्रदीपया पैसा कति? 20 करोड रुपियाँ पैसा आलालाई बुझाउने बेला पैसा नभएर 1 करोड मिटर ब्याज पैसा तिरेर 3 महिनामा 1 करोड थपेर दिन्छु भनेर 8 करोड चान्चुनको ल्याप्चे ओपन डेटेड राजीनामा गरे। अब घुस खाएको कति? यो पैसा कसले खाएको? पैसा कसले खाएको?
प्रदीपले।
प्रदीप पात्र मात्रै हो क्या? खाने त गिरिबन्धु ओली, खाने त के त अधिकारी,
सर्ना वाइट बडी
व्हाइट बडी खाने, व्हाइट बडी खाने शरणार्थी राणा, खाने हाम्रो उताको अधिकारी, खाने यति होल्डिङ्स, खाने यो के अरे त्यो प्रेम हालेका बेलाको यिनीहरू के त्यो हाम्रो पतञ्जलीहरू, क्यान्टोनमेन्ट, यी सबै खाने सबै। अनि अस्ति नै तपाईँलाई थाहा छैन, निकाल्ने बेला भए पछाडि प्रचण्डले पनि पैसा खाएर उसलाई जोगाएको, सुदन किराँतीले निकाल्ने भनेर भने बेला अनि के अरे हाम्रै नानीसँग कुरा मिले पछाडि ऊ जोगिएको प्रदीप। पैसा खाने जति जम्मै यिनीहरू। अनि प्रदीपलाई पैसा खान सजिलो भने पछाडि त्यही त्यो बिचौलिया समूहले पोखरामा पनि अध्यक्ष के इन्जिनियरको त्यो डाइरेक्टर उसैलाई बनाएको, भैरवामा पनि पोखरामा खान सजिलो भए पछाडि सही गर्छ यो केटाले भने पछाडि लिएर गएको, भैरवा पनि त्यसैलाई सही गराएको, अनि पैसा उनीहरूले खाएको। अनि यहाँ एयरपोर्टमा आए पछाडि पनि त्यतिखेर के के छ भनेदेखि यो मात्रै त त्यसको कुरा नगर्नु न, अरबको कुरामा इन्जिन बनाउनु पर्ने छ, सामान किन्न पर्ने छ, हेर्नुहोस्। अनि अर्को सौर्य एयरलाइन्स, यति एयरलाइन्स र विदेशी एयरलाइन्सहरूसँग आफ्नो नेपाल एयरलाइन्सलाई धोका दिएर उताबाट पैसा कमिसन कमाउनु छ। बतासेले कोभिडमा त्यो पैसा उहाँ गएर लिएर आएको हो कि के अरे त्यो गरिबका छोरा बोकेर ल्याउँदाखेरि 1,05,000 राखेर होटलमा बस्नुपर्छ भनेर एकजनाबाट 25,000 खाएको होइन। यो खानालाई सजिलो हुन्छ भनेपछि यो बिचौलियागिरीले नेतागिरीले सही गर्न सजिलो पात्र प्रदीप। नोट त कहाँ उसो जम्मै, नोट त 5% हो प्रदीप हो।
खाने जति अरू पर्ने प्रदीप
अनि प्रदीपको राय ओपन डेटेड राजीनामा लेखेको थियो तमसुक, तमसुक 9 करोडको तमसुक पनि बेचेर खाने गिरिबन्धु ओली।
9 करोडमा। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।